पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE। स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
धन्न कान्छो भाइ विदेशबाट देशमै केही गर्छु भनेर आयो र बालाई छोडेर आउन पाएँ।
ठिक छ त, आफ्नो बाबा आमालाई स्याहार सुसार गर्ने मौका पनि एउटा भाग्यमानीले मात्रै पाउँछन्। अब मलाई हेर त, यी बेलैमा बा आमाले छोडेर जानुभयो, अब मैले कसको स्याहार गर्ने?
तैँले सक्दै सक्दैनस्, मलाई तँमाथि भरै छैन।
म माथि भर पर, म सक्छु।
तैँले सक्दैनस्, म घर गएँ।
पक, म सक्छु। म सिमरनको घर गएँ।
ओहो शिशिर दाई, काठमाडौँ गएर आउनुभएको? तपाईँ त मुना भाउजूले नि जानुभएको भन्ने सुनेको थिएँ, खोइ त मुना भाउजू? अनि उता शिशिरले मुना लिएर आउँदैछ भनेर गाउँभरि हल्ला छ, मुना भाउजू कस्ती भइन् होला भनेर सबैजना हेर्न आतुर भएर बसेका छन्। अनि खोइ त मुना भाउजू, तपाईँ त एक्लै आउँदै हुनुहुन्छ।
मैले आफ्नै श्रीमतीको सिउँदो अरू कसैले रङ्गाएको देखेँ। त्यति बेला म धेरै रोएँ, फेरि रोएँ। यस्तो लागेको थियो जाउँ अनि तिमीहरूको बिहे रोकिदिउँ। मुनाले मलाई त्यति बेला पनि स्वीकार्थिन्, मलाई थाहा थियो। तर मैले मुनाको खुसी हेरेँ, अनुरोधको खुसी हेरेँ, आमाको खुसी हेरेँ अनि सबैको खुसी हेरेँ। सबैजना खुसी थिए, गाउँलेहरू सबै खुसी थिए। त्यो खुसीमा मैले टगारो हाल्न चाहिनँ। म फेरि सहर फर्केँ।
त्यसो भनेर कहाँ हुन्छ बाबा? हो, आमालाई मुटुको रोग छ, तर पछि मुना भाउजूलाई त्यस्तो अवस्थामा देख्दा आमालाई के हुन्छ? आमालाई सबै कुरा भन्नुपर्छ। कुरा लुकायो भने झनै कुरा बिग्रिन्छ। हजुर हिँड्नु, म भन्छु, नडराउनु, हिँड्नु।
अब उसले तिम्रो अनुहार पनि हेर्न चाहदिनन् किन भनेर मुनाले आफ्नो चिठीमा लेखेकी छिन्। अब मुनालाई बिर्सिदिनु शिशिर, हाम्रो बिचमा भुलेर पनि नआउनु।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
शिशिर, म मुना। कस्तो अचम्म, मलाई यस्तो हुँदासम्म पनि तपाईँ मलाई भेट्न आउनु भएन। म तपाईँ आउनुहुन्छ भनेर कुरेर बसेँ, तर मैले थाहा पाएँ तपाईँले मलाई होइन, मेरो अनुहार र शरीरलाई माया गर्नुहुँदो रहेछ। धन्न आजसम्म मेरो तन र मनलाई अर्जुनले मात्र छुनुभएको थियो। अनुरोधको कारणले हामी एउटै ओछ्यानमा सुते पनि एक कहिले भएनौँ। यो मन र तन अर्जुनको मात्रै हो। ठिक छ, तपाईँ नआएर केही छैन। मलाई चोखो माया गर्ने मेरो अर्जुन मलाई भेट्न आउनुभयो। सबैले मरिसके भनेको अर्जुनलाई मेरो मायाले बचायो र उहाँ आउनुभयो। अर्जुनले आएर मलाई सबै कुरा भन्नुभयो। उहाँ ठुलो बाध्यतामा परेर हामीबाट टाढा हुनुभएको रहेछ।
मेरो मनमा पनि अर्जुनप्रतिको माया कहिले घटेको थिएन। म उहाँलाई अहिले पनि त्यति नै माया गर्छु जति पहिले गर्थेँ। तपाईँसँग हुँदा पनि मलाई अर्जुनकै यादले सताइरहन्थ्यो। तपाईँको मायाले अर्जुनको माया र सम्झनालाई भुलाउन कहिले पनि सकेन र मलाई विश्वास थियो एक दिन मेरो श्रीमान अर्जुन फर्केर आउनुहुन्छ। आउनुभयो। मलाई थाहा थियो तपाईँको बुवाले तपाईँको बिहे सपनासँग गरिदिन्छु भन्नुभएको थियो, तर तपाईँको जिद्दीले मसँग बिहे भयो। त्यसको बदला लिन सपनाले मलाई भिरबाट धकेलिदिइन्। मलाई दुःख दिएर आफू रमाउने तपाईँ अनि तपाईँको परिवार कहिले पनि मेरो थिएन। तपाईँको परिवारका सबैजनाबाट मलाई खतरा महसुस भयो। जुन बेला जेसुकै गर्न सक्छन् भन्ने भयो। त्यसैले म अर्जुनसँग जाँदैछु। रह्यो कुरा मैले तपाईँलाई गरेको मायाको। आफू एक्लो हुँदा दुःख पर्दा साथ दिने एउटा पशुको पनि माया लाग्छ। तपाईँ त एउटा मान्छे हुनुहुन्थ्यो शिशिर। मेरो तपाईँप्रतिको माया त्यो बाहेक अरू केही थिएन। अर्जुनको याद भुलाउन म तपाईँसँग नजिकिएको थिएँ। बिस्तारै केही माया पनि लाग्न थाल्यो होला। तर हस्पिटलमा तपाईँ भेट्न नआएपछि र अर्जुन आएर सम्झाउनु भएपछि त्यो माया सबै रितिसक्यो र मरिसक्यो। अनि अर्को कुरा, बिहे गर्दैमा कोही कसैको श्रीमान र श्रीमती हुँदैन। लगन जोड्दैमा जीवनभरिको साथ जोड्दैन शिशिर, जुन मेरो अर्जुनसँग लेखिएको थियो। सँगै यज्ञमा बस्दैमा तपाईँ मेरो श्रीमान हुनु भएन। मनमा अर्जुन बस्नुभएको थियो। लगनगाँठो कस्दैमा मायाको नाता कसिने रहेनछ, जुन मेरो पहिले नै अर्जुनसँग कसिएको थियो। अरूसँग यज्ञमा सात फन्का लगाउँदैमा सात जन्म सँगै बाँच्ने मर्ने बाचा नतोडिने रहेछ, जुन मैले मेरो अर्जुनसँग खाएको थिएँ। र पहिले नै मेरो श्रीमान अर्जुनले भरिदिनु भएको मेरो सिउँदोको सिन्दुर सायद मेटिएको थिएन होला। त्यसैले तपाईँले हालिदिनु भएको सिन्दुर फिक्का भयो, धेरै दिन टिकेन। अब तपाईँको जिन्दगीमा म फर्केर पनि आउँदिनँ, मलाई बिर्सिदिनुहोस् र तपाईँ पनि मेरो जिन्दगीमा नआउनुहोस्। साँच्चै भन्नुपर्दा अर्जुन आएर उहाँले सबै कुरा सम्झाएपछि र उहाँको मायाले जितेपछि म तपाईँलाई घृणा गर्न थालेको छु। अब म तपाईँको मुख पनि हेर्न चाहन्न।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा फोटो फिल्म।
अनि अर्जुन र मेरो मायाको चिनो अनुरोध तपाईँसँगै छ। उसलाई लिन म निको भएपछि अर्जुनलाई पठाउनेछु। त्यतिन्जेल मेरो छोराको ख्याल राखिदिनु होला। उही अर्जुनको मुना।
सबै पढिसकेपछि र तिम्रो मनमा म प्रतिको सोच र घृणालाई बुझिसकेपछि नि मेरो मनमा पनि तिमीप्रति कुनै माया छैन मुना, छैन। मैले तिमीलाई साँचो माया गरेको थिएँ। घृणा त म गर्न सक्दिनँ, तर कठोर भएर तिमीप्रतिको माया मैले मार्नै पर्छ, मार्नै पर्छ। तिमी आफ्नो जीवनमा सधैँ खुसी हुनु। अर्जुन र तिम्रो मायाको साथ यो जुनी मात्रै होइन, सधैँ जुनीसम्म रहोस्। म भगवान्सँग कामना गर्छु तिम्रो र मेरो भेट यो जुनीमा मात्रै होइन, 7 जुनीसम्म कहिले नहोस्, कहिले नहोस्। सक्दैन। मेरो साथी अनुरोध र मलाई यो संसारको कसैले पनि एक अर्काबाट टाढा बनाउन सक्दैन। जुन आएर लैजान खोजे पनि अनुरोधलाई म आफूबाट टाढा हुन दिन्न। जन्माएर मात्रै हुँदैन, आफ्नो छोराछोरीप्रतिको कर्तव्य पनि निभाउनुपर्छ। बाध्यताको बहाना बनाएर कर्तव्यबाट भाग्ने त्यो अर्जुनले अनुरोधलाई छोरा भन्ने अधिकार गुमाइसक्यो। हेर्छु हेर्छु अनुरोध र म।
यो हजुरहरूको बिहेमा मुना भाउजूले लगाउनु भएको लुगा, मेरी भाउजूलाई फेरि यो लुगामा घरमा ल्याएर भित्र्याउनु है।
कस्तो मिठो तरकारी पकाएकी छोरी, धेरै पछि छोरीको हातको यस्तो मिठो खान पाइयो। म त आफूले पकाएको खाँदा खाँदा वाक्क लागिसकेको थियो। अब त मेरी बुहारी पनि आउँछ, छोरीले त्यस्तै मिठो पकाउने, बुहारीले त्यस्तै मिठो पकाउने। त्यो मिठो मिठो खाँदा खाँदा अब त म त झनै मोटाउँछु क्या हो बुढा।
मोटाउ न मोटाउ, मोटाएको त राम्रै त हो नि, रोग पो लाग्नु भएन र। अब बिस्तारै हाम्री छोरीको पनि बिहे गरिदिनु छ। यति माया गर्ने छोरी हामीबाट टाढा हुँदा फेरि पिरो चिन्ताले दुब्लै हाल्छौ नि।
आमा घरमा आउने बित्तिकै किन बिहेको कुरा गर्नु पर्यो क्या? म त बिहे गर्दिनँ है आमा।
छोरी यति ठुली भइसक्यौ, उमेर पनि पुगिसक्यो, अनि तिम्रो बिहेको बारेमा पनि त हामीले सोच्नु पर्यो नि। कि कसैलाई मन पराएकी छेउ, कसैलाई माया गरेकी छेउ भने भन है, त्यही केटासँग बिहा गरिदिउँला।
कोही पनि छैन। म त हजुर, बाबा, अनुरोध, दाई भाउजूलाई छोडेर कहीँ पनि जाँदिनँ। किन गर्नुहुन्छ क्या बाबा बिहेको कुरा आमा आउने बित्तिकै?
ल ल भइगयो नि त, छोरीले कसैलाई मन पराएपछि भनिहाल्छिन्, अनि बिहे गरिदिउँला। अहिलेलाई बिहेको कुरो बन्द गर।
एउटा भएको छोराको बिहेमा पनि आउन पाइनँ, गाउँलेले के के कुरा काट्न भ्याए होला। अब छोरीको बिहे चाहिँ धुमधामसँग गर्ने यो बुढीको रहर थियो। ल ल खाजा खाऊ, आरतीको सामान पनि ठिक पार्नुपर्ने। सिसी बुहारीलाई लिएर कहाँ आइपुग्यो होला, यस बेलासम्म त आइपुग्नु पर्ने।
अब मैले आफ्नो जिन्दगीलाई नयाँ तरिकाले अगाडि बढाउनुपर्छ। आमा, बुवा, बहिनी, अनुरोधप्रति मेरो धेरै कर्तव्यहरू छन्, त्यसलाई पुरा गर्नुपर्छ। यो माया, प्रेम, विवाह, बाचा, कसमबाट म अगाइसकेँ। यो घटनापछि अब म कसैलाई पनि माया गर्न सक्दिनँ। जाने मान्छे गयो, भगवान्सँग यही कामना गर्छु, मेरो जीवनमा अब कोही पनि नआओस्, कोही पनि।
हजुरआमा के गर्दै हुनुहुन्छ?
म प्याज र धनियाँ गोड्दैछु, बाबु घरै बस है, अनि म आएर साँझको खाना पकाएर खानुपर्छ।
हजुर एक्लै काम गर्नुहुन्छ, हजुरलाई गाह्रो हुन्छ। म पनि आउँछु नि हजुरलाई सघाउन।
कहाँ यति सानो मान्छेले काम गर्ने? बाबु खेलेर बस न, म यति काम सकेर आइहाल्छु।
नै म त आउँछु।
ल हेर, झन् आफ्नो नातिलाई यति राम्रो लुगा लगाइदिएको, यहाँ माटो खेलायो भने यो फोहोर हुन्छ क्या बाबु, त्यही भएर घरमै बस भनेको त।
फोहोर भए धुने नि हजुरआमा। खेल्न त म साथी र आमा आएपछि खेलिहाल्छु नि। हजुरआमालाई यसरी काम सघाउन पाउँदिनँ। अनि मसँग खेल्न अहिले मेरो साथीहरू पनि आउँदैछन्।
कति ज्ञानी मेरो नाति, यो गाउँले सबैले मेरो नातिलाई कति ज्ञानी भन्छन्, कति ज्ञानी भन्छन्। ल हेर, अब मेरो नातिले के काम गर्दो रहेछ त, लौ त हेरौँ।
हजुर गोठमेल गर्नु, म झार टिप्छु।
ल
यस्तो काम त मेरो लागि केही होइन, म योभन्दा ठुलो काम गर्न सक्छु। हजुरआमा प्याज काट्दाखेरि किन आँसु आउँछ होला है?
उही खै बाबु किन आउँछ त्यस्तो थाहा पाएको भए त म पनि सहरमा बसेर वैज्ञानिक भइहाल्थेँ नि, किन यो गाउँमा दुःख गरेर बस्थेँ, म पनि सहर गइहाल्थेँ नि।
सहरमा चाहिँ मान्छेहरूलाई धेरै सुख हुन्छ हो हजुरआमा। त्यही भएर सहर गएको मान्छे गाउँ फर्किनुहुन्न नि है। मेरो बाबा पनि फर्किनु भएन।
बाबु सहरका मान्छेले पनि कहाँ बसी बसी खान पाउँछन् र, काम त सबैले गर्नुपर्छ नि। तर पनि त्यहाँ पढाइ अनुसारको काम पाइन्छ, अनि त्यही अनुसारको राम्रो तलब पाइन्छ, अनि त्यहाँ बाटोघाटो राम्रो हुन्छ, त्यहाँ सबै कुरा राम्रो हुन्छ नि बाबु।
मलाई त सहर जानै मन लाग्दैन हजुरआमा। अस्ति साथीसँग आमालाई भेट्न जान्छु भनेको थिएँ, आमा भएर मात्रै जान्छु भनेको, नत्र जान्न थिएँ। सहर गएपछि मान्छे अर्कै हुने रहेछ। मेरो आमा त त्यस्तै हुनुहुन्छ होला है।
उस्तै छिन् नि बाबु, सहर गएका मान्छे सबै कहाँ फेरिन्छन् र? तिम्री आमा रहरले सहर गएकी होइनन् नि बाबु, उपचार गर्न सहर गएकी। आफूले यति माया गर्ने छोरालाई कहाँ बिर्सिन्छन् त बाबु, छिनछिनमा सम्झेकी होलिन्। अब त साथीसँग आइहाल्छिन् नि, तिमी चिन्ता नगर।
हस्।
यो पिपलको चौतारोमा भाकेर गरेको काम सबै सफल हुन्छ भन्ने विश्वास छ।
त्यही भएर तँलाई यहाँबाट बिदाई गरेको। हाम्रो चिन्ता लिनु पर्दैन, तँ राम्रोसँग जा, जसरी हुन्छ मुनालाई लिएर आइज।
कसम खानु साथी, मेरो आमालाई लिएर आउनुहुन्छ भनेर। तपाईँले लिएर आउनु भएन भने म तपाईँसँग कहिले पनि बोल्दिनँ।
समयले धेरै कुरा सिकायो, हो धेरै कुरा सिकायो, तर के गर्नु, समयमै सिकाएन। यो मान्छेको जातलाई केही गरेर पनि खुसी पार्न नसकिने रहेछ। घाँटी नै काटेर दिए पनि अलिकति तल काटेर दिएछ, माथि काट्नुपर्ने भनेर खोट लाउने रहेछन्। ठिकै छ, जिन्दगी त आफ्नै तरिकाले जिउने हो। मन मिल्ने जोडिँदै जान्छन्, मन नमिल्ने छोडिँदै जान्छन्। सधैँ हिँड्न सजिलो लाग्ने यो बाटोहरू पनि अप्ठ्यारो लाग्दैछ। अरू बेला कति बेला घर पुग्छु झैँ हुन्थ्यो, आज घरै पुग्न नपाए पनि हुन्थ्यो जस्तो लाग्दैछ। मलाई मेरो चिन्ता त थिएन, तर मैले बुवा, बहिनी, अनुरोध सबैलाई मुनालाई जसरी पनि लिएर आउँछु भनेर बाचा गरेको थिएँ। अब म एक्लै घर जाँदा र त्यो निष्ठुरीले मलाई छोडेर गएको कुरा उहाँहरूले थाहा पाउँदा कति दुःखी हुनुहुन्छ होला। बुवा, बहिनी, गङ्गे काकीले त सबै कुरा बुझ्नु होला, तर अनुरोधलाई के भनेर सम्झाउने, के भनेर बुझाउने होला? मेरो जीवनमा यस्तो धर्म सङ्कट किन पारिरहन्छु भगवान्, किन?
बस, के गर्नु, मेरो नातिलाई काम नगर न भन्दा भन्दै हजुरआमालाई सघाएर। ए कसको फोन आयो? ए हेर त बाबु, सिमरन दिदीको फोन आएछ।
म सिमरन दिदीसँग बोल्छु नि, खै दिनु न।
ल
हेलो सिमरन दिदी,
हेलो अनुरोध, के गर्दैछौ? सन्चै छौ?
सन्चै छु। अनि हजुरहरूलाई?
हामीलाई पनि यहाँ सबैजनालाई सन्चै छ। अनि तिमीलाई एउटा कुरा थाहा छ? आज आमा र साथी सहरबाट आउँदै हुनुहुन्छ नि।
हो र दिदी, म पनि आउँछु नि आमालाई भेट्न।
अहिले त्यहीँ बस, साथी र आमा आउनु भएपछि हामी तिमीलाई लिन आउँछौँ नि है।
हस् दिदी।
यहाँ हजुरआमा पनि आउनुभएको छ, हजुरआमासँग बोला है। आमा, अनुरोधको फोन।
ए हेलो, के कस्तो छ मेरो नातिलाई? अनि हजुरआमा घरमा आएकी छ, भेट्न आउँदैनौ?
नमस्ते हजुरआमा, म साथी र आमाले लिन आएपछि आउँछु नि है। हजुर त कति दिन सिमरन दिदीको मामा घरमा बस्नुभयो, साथी र आमाको बेमा पनि आउनु भएन।
आउन त मन थियो नि बाबु, तर के गर्नु, आउन सकिनँ। मेरो नाति त कति मिठो बोल्दो रहेछ हौ, कति राम्रो होला हौ। मलाई भेट्न कस्तो मन लागेछ, चाँडै भेट्न आऊ ल।
हस् हजुरआमा, अब त मेरो दुईवटा हजुरआमा हुनुभयो।
खै खै यहाँ ल्याउ त, म मेरो नातिसँग म पनि कुरा गर्छु कि तिमीले मात्रै कति कुरा गर्ने भने। हेलो अनुरोध, यहाँ हेर न, तिम्रो हजुरआमाले नाति नाति भनेर केही रहेन। तिम्रो कुरा गरेपछि त यी हजुरबालाई त वास्ता गर्न छोड्ने तिम्रो हजुरआमाले।
ए कति जिस्किरह होला यो बुढो पनि, अब हुँदा हुँदा नातिको अगाडि पनि जिस्किन थाल्नुभयो भने।
बाबाको वास्ता नगर्ने हजुर, यस्तो नगर्नु त आमा।
तिमी पनि यी बाउछोरी भएपछि त केही चाहिँदैन भने फेरि जिस्काउन थाले।
ल ल अनुरोध, चाँडै आऊ है, नत्र तिम्रो हजुरआमा त फेरि सिमरन दिदीको मामा घर जान बेर छैन, भेट्न नपाउला नि।
हजुर बुबा, अहिले नि हजुरआमालाई जान नदिनु है।
हस् हस्, राम्रोसँग बस है अनुरोध। ल ल, तिम्रो नातिको फोन कति बोल्न मन लाग्छ, धित मोरन्जेरी बोल। अब म गएँ गोठतिर गाई बस्तुलाई पराल हाल्न।
बाबा, आमालाई जिस्काउनु न, कस्तो रमाइलो भइरहेको थियो।
हे तिमी पनि जानु जानु, ए नाति र हजुरआमाको बिचमा जिस्केर बस्ने होइन।
छोरी आजलाई यति है, म गएँ ल।
बाबु हजुरआमालाई फोन देऊ त।
हस्।
सम्धिनीज्यू नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। आरामै हुनुहुन्छ? चाँडै सम्धि सम्धिन भेटघाट गर्नुपर्ने, आज छोरा बुहारी आउँदैछन्, हामी यता चाँजो पाँजो मिलाएर भेटघाट गर्नुपर्छ है हजुर।
हस् हजुर, भइहाल्छ नि। त्यो घर फेरि कति उज्यालो हुने भयो। हजुर आउनुभयो, अब शिशिर बाबुहरू पनि आउनुहुन्छ। मलाई त कति खुसी लागेको छ नि हजुर। हजुरहरू सबै परिवार फेरि एक हुने हुनुभयो।
हजुर पनि त हाम्रै परिवारको सदस्य हो नि हजुर। ल भेटेरै कुरा गरौँ ल, राम्रोसँग बस्नुहोस् है हजुर।
हस्, हुन्छ नि सम्झिन्ज्यू,
नयाँ हजुरआमा पनि आउनुभयो है हजुरआमा, उहाँले पनि मलाई धेरै माया गर्नुहुन्छ होला है।
गरिहाल्नुहुन्छ नि। अब त मेरो नातिलाई जता गए पनि माया नै माया। फेरि उताको हजुरआमा पाएपछि यो हजुरआमालाई बिर्सिनु पो हो कि?
बिर्सिन्न हजुरआमा, कहिले पनि बिर्सिन्न। मिठो मिठो लन्डनमा हाम्रो भाइ पल्टनमा स्कुलको पालेलाई पहिलो घन्टी बजाइयो।
हेलो
बाबु के छ?
आमा, ढोक गरेँ।
भाग्यमानी हुनु छोरा, कस्तो छ तँलाई? सन्चै छ नि?
आरामै छु आमा। अनि दिदी र हजुरलाई कस्तो छ?
हामीलाई पनि ठिक छ। अनि खोइ त आफूले गाउँमा एउटा केटी मन पराएको छु भनेर हामीलाई फोटो त पठाइस्, अब हाम्रो हुनेवाला बुहारीसँग कुरा पनि गरा न त। कुरा गराउँदैनस्? के हो रे उनको नाम?
सपना, सपना हो उनको नाम। किन आत्तिनु भएको? बिस्तारै कुरा गरौँला नि। म यहाँ ड्युटीमा बिजी भएर उनीसँग भेट्नै पाएको छैन। उनीसँग भेट्ने बित्तिकै तपाईँसँग कुरा गराउँछु है।
आफूले माया गरेको मान्छेलाई समय समयमा भेट्दै गर, कि भेट्न जा कि चौकीमै बोला।
सपना चौकीमै छिन् आमा।
हँ, के भन्छ?
होइन, यो सपनालाई चौकीमा बोलाएर गफ गर्छु भने।
त्यही त, फोटोमा हेर्दा त केटी साह्रै राम्री र सोझी लाग्यो हामीलाई। अब बानी बेहोरा पनि असल होला नि। हाम्रो घरको बुहारी त त्यही केटीलाई बनाउनु पर्छ है बाबु। गाउँका केटीहरूले राम्रोसँग घर गरेर खान्छन्, घर व्यवहार सबै जानेका हुन्छन्। अनि बाबु, आफूले माया गरेको कुरा सपनालाई भनिस् कि भनिनस्?
भने आमा, सपनाले नि मलाई धेरै माया गर्छिन्। हजुर चिन्ता नगर्नुहोस् न आमा, म सपनालाई नै हाम्रो घरको बुहारी बनाएर भित्राउँछु। केही समय त पर्खनुहोस्।
दिदीले पनि केटी मन पराएकी छे, भाइसँग साह्रै जोडी सुहाउँछ रे भन्दै थिए। ल ल, समयमै खानु, राम्रोसँग बस्नु, आफ्नो ड्युटी राम्रोसँग गर्नु है। अनि मेरो हुनेवाला बुहारीलाई सासु आमाले सोधेको छ भनिदिनु है।
हस् आमा, हजुरहरू पनि राम्रोसँग बस्नुहोस् है। ढोक गरेँ।
ल बाबु ल।
साँझ पर्न लागिसक्यो, तिम्रो दाइ भाउजू पनि आइपुग्ने बेला भइसक्यो। बुवा गाई बस्तुलाई पराल दिएर आउँछु भनेर जानुभएको, कहाँ जानुभएछ? आउनु भएन त।
गाउँतिर निस्किनु भयो होला, अहिले आइहाल्नुहुन्छ नि आमा। दाई भाउजूलाई घरमा भित्राउने कुरामा हजुर कति धेरै खुसी हुनुहुन्छ है आमा। यस्तो खुसी त मैले हजुरलाई कहिले पनि देखेको थिइनँ।
खुसी छु नि नानी, अब बिहेमा आउन नपाए पनि आफ्ना छोराबुहारीलाई यसरी भित्र्याउन पाएकी छु, अनि खुसी हुन्न त? तिम्रो बुवा चाहिँ कहाँ जानुभएछ? यसो बुवा पनि आएर यसो काम सकाइदिए हुन्थ्यो।
मलाई एकैछिन नदेख्दा कति आत्तिन्छौ है तिमी? होइन, यतिका दिनसम्म मलाई नहेरी माइतीमा कसरी बस्न सक्या तिमी? हुन त छिन छिनमा तिम्रो फोन आइरहन्थ्यो मलाई।
अँ, मैले गर्थेँ कि हजुरले चाहिँ छोराछोरीदेखि लुकी लुकिकन गर्नुहुन्थ्यो, त्यो थाहा छ नि मलाई। अँ साँच्ची, फोनको कुरा गर्दाखेरि पो एउटा कुरा याद आयो। नानी, दाईहरू कहाँ आइपुगे, फोन गर त।
आरतीको सामानहरू ठिक पार्यौ? ल, दियो पनि बाल्न लाग्छ। किन बाल्न पर्यो दियो? तिमी यो घरमा आइसकेपछि त्यसै उज्यालो भएको छ यो घर।
तपाईँ पनि छोराको बिहे भइसक्यो, छोरी त्यहीँ छ, के भन्छ?
छोरीले पहिलोचोटि देख्या हो र? म त सधैँ यस्तै त हो नि। हेर न, अहिले पनि जवानै छु।
अँ हुनुहुन्छ जवान, उमेरले डाँडो काटिसक्यो जवान।
डाँडो? कुन चाहिँ डाँडोमा आइपुग्नु भयो दाइ? फोन लागेको छैन, जिस्केको। हेलो दाइ, कहाँ आइपुग्नु भयो?
म आउँदैछु बहिनी, अब एकैछिनमा आइपुग्छु।
ल ल चाँडै आउनु, यहाँ आमा।
नानी, म यहाँ आएको कुरा नभन है, यहीँ आएपछि थाहा पाउनु, नभन है नभन।
हस् दाइ, भाउजूलाई राम्रोसँग ल्याउनु है।
हस्।
ओइ सरस्वती, शिशिर त बुढी लिनु भनेर गएको त लिँदै आएको छ, बुढी त्यतैबाट पहिलो गएछ क्या हो?
जान्छ पहिला, अस्ति भर्खर बिहे भएको छ, त्यति राम्रो बुढो छैन, पहिले जान्छ।
काकीहरू, हो मेरी बुढी पहिला गई। हजुरहरूलाई केही भन्नु छ? हुन त हजुरहरूले चाहेको पनि यही थियो होला नि, होइन? अब जानुहोस् गाउँभरि, सुनाउनु खुसी कुरा, मेरी बुढी पहिला गई। अँधेरामा बसे।
बुढी चाहिँ पहिले गएको त होइन होला सरस्वती।
उसैले भनेपछि त होला पनि।
यो कुरा त्यसो भने त गाउँभरि फैलाउनु पर्छ।
फैलाउनु पर्छ दिदी, फैलाउनु पर्छ। यो कुरा त गाउँभरि नभनी हुँदैन।
एउटा कुमार केटाले विधवासँग बिहे गर्न लाग्यो भनेर यसअगाडि पनि गाउँका सबैले कुरा काट्थे। अब त झन् के बाँकी राख्लान् र? ठिकै छ भन्नेले भनिरहन्छन्, सुनेर पनि नसुने झैँ गरौँला।
शिशिर त बुढी लिनु भनेर गएको त लिँदै आएको छ, बुढी त्यतैबाट पहिलो गएछ क्या हो?
जान्छ पहिला, अस्ति भर्खर बिहे भएको छ, त्यति राम्रो बुढो छैन, पहिले जान्छ।
गाउँलेको त कुरा नसुनौला, तर अब आमा पनि मामा घरबाट आउनुहुन्छ। आमालाई के जवाब दिउँ? आफ्नो छोराले त्यति धेरै माया गरेर बिहे गरेको केटीले उसलाई बिचैमा छोडेर गई भनेर यो कुरा थाहा पाउँदा आमालाई के होला? यसै पनि मुटुको रोगी हुनुहुन्छ, मुटुमा जोड पर्ने कुराहरू सुन्न सक्नुहुन्न, मुटु दुखेर ढलिहाल्नुहुन्छ। बुवा र बहिनीलाई त म सबै कुरा भन्न सकौँला, तर आमा आइसकेपछि आमालाई यो कुरा कसरी भनौँ? लुकाउँ भने पनि कसरी लुकाउँ?
साँझदेखि कुरेको रातै परिसक्यो, आउँदैनन् त। न कतै केही भयो कि? नानी, दाइलाई एकचोटि फोन लगाऊ न।
किन आत्तिए कि आइहाल्छन् नि अहिले।
त्यही त आमा, देवीघाटमा गाडीबाट झरेपछि 1.5 घन्टाको बाटो अझै हिँड्नुपर्छ। दाई भाउजूलाई बिस्तारै लिएर आउँदै हुनुहुन्छ होला नि, हजुर चिन्ता नगर्नु न।
छोरी, यो समात त। दाई भाउजू आउँदैछन्, खान्छन् भनेर भित्र दुध बसालेको थिएँ, उम्लियो क्या हो, म हेरेर आउँछु।
बाबा, आमा भाउजू आउने कुराले कति धेरै खुसी हुनुहुन्छ। भाउजूलाई त्यो अवस्थामा देख्दा आमालाई के पो हुने हो? के अहिले नै भनिदिउँ?
खै के गर्ने के गर्ने छोरी, मुटुको रोगी छे, नभनौँ होला हो, त्यतिखेर जे पर्छ पर्छ।
के खासा खुसुको हो बाउ छोरीको?
केही पनि होइन आमा।
म आएको कुरा फोनमै भनिदिनु पर्ने रहेछ बुहारीलाई। न म आएको थाहा पाएर दौडेर आउँथिन् कि।
मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् बिन्ती, म ठुलो समस्यामा परेको छु, मलाई बचाउनुहोस्।
को हो तपाईँ? यति राति दौडिँदै र आत्तिँदै कहाँबाट आउनुभयो? कसले के गर्यो तपाईँलाई?
म भन्छु, सबै भन्छु, कहाँबाट आएको, को हो, तर अहिले मलाई बचाउनुहोस्, नत्र मलाई मार्छन्।
हेर्नुहोस्, यति राति छ, म काठमाडौँबाट आफ्नो घर फर्कँदैछु, तपाईँ आफ्नो घर जानुहोस्।
बिन्ती छ, एक रातको लागि मात्रै भए पनि बास दिनुहोस्, हजुरलाई ठुलो गुण लाग्नेछ। म भोलि बिहानै उठेर जान्छु, मेरो जाने ठाउँ कहीँ छैन। एक रातको लागि मात्रै भए पनि बास दिनुहोस्, म भोलि बिहानै उठेर जान्छु, बिन्ती छ, मलाई बचाउनुहोस्।
हुन्छ, हिँड्नुहोस्।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
त्यहीँ पल्लो गाउँकी भए पनि मेरी बुहारीलाई मैले अहिलेसम्म देखाएको छैन। तिम्रो दाइले एकचोटि भिडियो कलमा चाहिँ देखाएको थियो। मेरो आँखा कमजोर भएर होला राम्रोसँग देख्दै देखिनँ।
दाई र भाउजूको फोटो मैसँग छ नि, म देखाइहाल्छु नि।
ह्या, छोडिदेऊ छोडिदेऊ, मेरी बुहारीलाई म मेरै आँखा अगाडि देख्न चाहन्छु।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।